के तपाईहरुलाई थाहा छ यो पुस महिनामा मात्रै 7 वटा आइपिओ इस्यु गर्दैछ सेभनले। यसको लागि एप्लाई गर्नको लागि तपाईहरुको ब्याङ्क अकाउन्टमा पुरा 47,000 रुपियाँ जम्मा हुनुपर्नेछ। हो हजुर, नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। आज हामी तपाईसँग कुरा गर्नेछौँ पुस महिनामा सेभनले निकाल्न लागेको 7 वटा आइपिओ को बारेमा र यी कुन कुन कम्पनी र कुन कुन सेक्टरबाट कति कति किता र कति फेस भ्यालुमा यिनीहरूले आइपिओ निष्कासन गर्दैछन् र आइपिओ निष्कासन गर्न लागेको कम्पनी कुन कुन हुन् र तपाईहरूले मिनिममदेखि म्याक्सिमम कति कितासम्म आवेदन दिन सक्नुहुनेछ र यिनी कुन कुन कम्पनी हुन् गर्दैछन् भन्ने विषयमा कुरा गर्नेछौँ। अब भिडियोमा अगाडि बढाउँ, आउनुहोस् म तपाईहरूलाई भन्दैछु। एक नम्बरमा कुरा गरौँ हामी बुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीले 2025 12 18 देखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि एनी फरेन इम्प्लोइमेन्ट भनेर र लोकल बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जहाँ कि यसको फेस भ्यालु 100 रुपिजमै तपाईहरूले एप्लाई गर्न सक्नुहुन्छ भने मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 20,000 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। र यसले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि भनेर 1 लाख किता निष्कासन गर्न गइरहेको छ। र यसको आइपिओमा तपाईहरूले डिसेम्बर 18 देखि लिएर डिसेम्बर 22 गतेसम्ममा तपाईँले आवेदन दिन सक्नुहुनेछ भने को इस्यु म्यानेजरको रूपमा काम गर्दैछ कुमारी क्यापिटल लिमिटेड। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि आइपिओमा आवेदन दिन नछुटाउनु होला र साथै लोकल रेसिडेन्सी यानि लोकल बासिन्दाहरूको लागि पनि 18देखि 2026 जनवरी 1 सम्मको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गर्दैछ। औद्योगिक प्रभावित क्षेत्र भनेर जुन लोकल बासिन्दाहरूको लागि यसले निष्कासन गरेको छ त्यसको लागि पनि तपाईहरूले नजिकको यसले तोकेका ब्याङ्कहरू या संस्था शाखाहरूमा गएर तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। यहाँले नम्बर अफ सेयर हेर्ने हो भने यसले 10 लाख किता लोकलहरूको लागि चाहिँ निष्कासन गर्दैछ भने तपाईँ रोजगारमा रहनुहुनेहरूका लागि 10 किता मात्रै एप्लाई गर्न सक्नुहुने थियो भने यसमा तपाईँले 10 कितादेखि लिएर तपाईँ जति सक्नुहुन्छ त्यतिसम्म एप्लाई गर्नुहोला, किनकि यसले लोकल बासिन्दाहरूको लागि चाहिँ धेरै नम्बर अफ सेयरको भ्यालुमा निष्कासन गर्न गइरहेको छ र फेस भ्यालु भनेको 100 रुपियाँमा नै तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र तपाईँहरू लोकल बासिन्दा हुनुहुन्छ भने तपाईँले यो आइपिओमा आवेदन दिन पनि नछुटाउनुहोला। पछाडि यस बुजुङ हाइड्रो पावर लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि र औद्योगिक प्रभावित क्षेत्र यानि लोकल रेसिडेन्टलहरूको लागि निष्कासन गरिसके पछाडि यसले दोस्रो चरणमा चाहिँ तपाईँहरू जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। त्यसको लागि पनि तपाईँहरूले आफ्नो ब्याङ्क अकाउन्टमा 1000 रुपियाँ जम्मा गरेर राख्नुहोला। दुई नम्बरमा कुरा गरौँ हामी साल्पा विकास ब्याङ्क लिमिटेड। यो साल्पा विकास ब्याङ्क लिमिटेड डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट चाहिँ तपाईँहरूलाई पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर पनि साल्पा विकास ब्याङ्क लिमिटेड यानि जनरल पब्लिकको लागि भनेर चाहिँ फेरि आइपिओ निष्कासन गर्न लागेको छ, जहाँ कि तपाईँहरूले रुपियाँको फेस भ्यालुमा नै तपाईँले यस आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने साल्पा विकास ब्याङ्क लिमिटेडमा पनि तपाईँहरूले आइपिओमा आवेदन दिन नछुटाउनुहोला र यसको लागि पनि तपाईँहरूले आफ्नो ब्याङ्क अकाउन्टमा जम्मा गरेर राख्न नबिर्सनुहोला। तपाईँहरू तयारी अवस्थामा रहनुहोला। गरौँ हामी रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। हजुर, रिलायन्स स्पिनिङ मिल लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि अलरेडी आइपिओ निष्कासन गरेर बाँडफाँड सम्पन्न भइसकेको कम्पनी फेरि अब जनरल पब्लिकको लागि खुल्दैछ। कहिले खुल्दैछ भन्ने कुराहरू तपाईँहरूले अपडेट पाउनुहुनेछ पछिल्ला भिडियोहरूमा। अहिले हामी आउन लागेको आइपिओ को बारेमा मात्र चर्चा गर्दैछौँ र यो एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि तपाईँहरूसँग 41,000 रुपियाँ हुनुपर्छ, किनकि रिलायन्स स्पिनिङ मिल्स लिमिटेड कम्पनीले चाहिँ यसलाई बुक बिल्डिङ मेथडबाट इस्यु हुन लागेको हुनाले यसले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गरेको हुनाले पर किता आइपिओ फेस भ्यालु रहनेछ 820 रुपियाँ 80 पैसा। यो कम्पनीमा आइपिओ एप्लाई गर्दा तपाईँले मिनिमम पनि 50 किता आइपिओ एप्लाई गर्नुपर्नेछ। त्यसको लागि पनि तपाईँहरूले मिनिमम 50 किता भने पछाडि त ब्याङ्क अकाउन्टमा मिनिमम पनि 41,000 रुपियाँ जम्मा गरेर राख्नुपर्ने हुनेछ। र अर्को कुरा गरौँ Solu hydro power limited company. हजुर, Solu hydro power company limited वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि र लोकल बासिन्दा यानि उद्योग प्रभावित क्षेत्रहरूका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड सम्पन्न भइसकेको यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले फेरि तपाईँहरू जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा चाहिँ तपाईँहरू डेट कहिले खुल्छ र कति किता कसरी भर्न मिल्छ त्यो कुराहरू हामी पछिल्ला भिडियोहरूमा लिएर आउने नै छौँ। अहिलेको लागि तपाईँहरूले यसको लागि पनि आफ्नो ब्याङ्क अकाउन्टमा पैसा जम्मा गरेर राख्नुहोला, किनकि 100 रुपिसको फेस भ्यालुमा नै यसले आफ्नो आइपिओको आवेदन खुल्न लागेको हुनाले तपाईँहरूले यस कम्पनीको लागि पनि आफ्नो ब्याङ्क अकाउन्टमा 1000 रुपियाँ जम्मा गरेर राख्नुहोला। र अर्को हाइड्रो पावर सेक्टरबाट रहेको छ रेड्स लाइन इनर्जी लिमिटेड, जो कि यही पुसभित्र आउन लागेको आइपिओ हो। र अर्को रहेको छ हाइड्रो पावर सेक्टरबाट Suryakunda hydro power electric limited।
यिनीहरूको लागि तपाईहरुले जम्मा हजार हजार रुपियाँ जम्मा गरेर राख्दा हुन्छ। र तपाईहरुलाई मैले भनिहालेँ यही पुस महिनाभित्रमा 7वटा आइपिओ आउन लागेका छन्, जसको लागि तपाईहरुको टोटल तपाईसँग सब एफपिओ आइपिओमा एप्लाई दिनको लागि, आवेदन दिनको लागि तपाईहरुसँग टोटल तपाईको ब्याङ्क अकाउन्टमा 47,000 रुपियाँ हुनुपर्नेछ। त्यसको लागि तपाईहरु रेडी भएर बस्नुहोला र यिनीहरू कहिले कहिले आउँदैछन् र कति कति किता आउँदैछन् भन्ने कुरा तपाईहरुलाई म आगामी भिडियोहरूमा लिएर आउनेछु। लास्ट नम्बरमा हामीले कुरा गर्नेछौँ विजय लघु विद्युत वित्तीय संस्था लिमिटेडले फेरि जनरल पब्लिकको लागि भनेर एफपिओ निष्कासन गर्न गइरहेको छ। यसको सेक्टरको कुरा गर्ने हो भने एउटा माइक्रो फाइनेन्स सेक्टर हो र यसले कति किता एफपिओ निष्कासन गर्दैछ, कहिलेबाट निष्कासन गर्दैछ र कतिको फेस भ्यालुमा एफपिओ निष्कासन गर्दैछ र कहिले मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म एफपिओमा आवेदन दिन सकिन्छ भन्ने कुराहरू हामी अघिल्लो भिडियोमा गर्नेछौँ। अहिलेको लागि तपाईँहरूलाई यो जानकारीको लागि कि यो पनि यही पुस महिनाभित्रमा आउँदैछ, त्यही भएर तपाईँहरूले आफ्नो ब्याङ्क अकाउन्टमा यो एफपिओ भर्नको लागि पनि आफ्नो ब्याङ्क अकाउन्टमा 1000 रुपियाँ जम्मा गरेर राख्नुहोला भन्न चाहन्छु। र यी सबै गरेर 7वटा कम्पनीले आफ्नो आइपिओ एफपिओ, एउटा कम्पनी आइपिओ र एक कम्पनी एफपिओ गरेर टोटल 7वटा कम्पनीले यही पुस महिनाभित्रमा चाहिँ तपाईहरुको पब्लिकहरूको लागि भनेर आइपिओ एफपिओ लिएर आउँदैछन्। तपाईहरुले यी कुन कुन आइपिओ एफपिओहरूमा आउनुहुनेछ या दिनुहुने छैन र छैन भन्ने कुराहरू पनि तपाईले कमेन्ट गर्न नबिर्सिनुहोला र यसको डेट कहिले र कहाँ कसरी कति बेला खुल्छन् भन्ने कुराहरू म अघिल्लो भिडियोमा लिएर आउनेछु। सम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि भेट्नेछौँ। Until then take care, bye, have a nice day.